ठोकिन्छ त्यो लागि अघि। ठिकै त पछाडि त हुँदैन नि।
त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्रै यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपनीमा त्यति टाढा, तिमी टाढा, यो मायाले गर्नु गयो नि। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। नाच्नुपर्छ नि फेरि। हुन्छ।
गाउँदै गरौँ रमाइलो। यतापट्टि पनि हुनु पर्यो। म झरौँ कि क्या? आएका थियौँ खाली हात, जान्छौँ नै खाली। बाँचुन्जेल आउन नाचौँ रिसराग पाली। आएका थियौँ खाली हात, जान्छौँ नै खाली। बाँचुन्जेल आउन नाचौँ रिसराग पाली। दुई वचन मिठो बोलेर, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र? मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र? बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँसै बाँचिदिन्छ। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँसै बाँचिदिन्छ। जति पाउँछौ जिउन जिन्दगी, आएको यो जिन्दगी नबित्नु है रोएर, मनको मैलो पखालौँ मायाले धोएर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। भन्छन् कोही जिन्दगी।
सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका लिम्बू समुदायलाई यस च्यानल मार्फत ककफेकवा तङनाम अर्थात् लिम्बूको नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। र वेस्ट बेङ्गल लिम्बू डेभलपमेन्ट बोर्ड अनि बिजनबारी याक्थुङ किराँत चुम्लुङले गत वर्ष चाहिँ यस वर्ष पनि हामीले यहाँनिर ककफेकवा तङनाम भव्य रूपमा पालन गरिरहेका छौँ। र यो गर्नुको मुख्य उद्देश्य हो कि हाम्रो नयाँ साललाई हामी एउटा चाडपर्वको रूपमा मनाउँछौँ र यसलाई हामी बिजनबारी नै अलिकति टार्गेट गरेर काम गरिरहेछौँ, किनभने यहाँनिर लिम्बूहरूको एकदम बहुल क्षेत्र भएकोले हामीले यहाँनिर भव्य रूपमा काम गर्ने लागिरहेका छौँ। र म यस वर्षको एट्र्याक्सन भनेको हाम्रो यसपल्ट नेपालबाट गायिका सुनिता थेगिम आउनुभएको छ र उहाँले प्रस्तुति दिनुहुँदैछ। त्यो छोडेर हाम्रो यहाँको स्थानीय कलाकारहरूले पनि धेरै कल्चरमा डेभलप गरिरहेछ र यो आजको यसलाई सबैले प्रस्तुति दिइराख्नु भएको छ। र म सबै लिम्बू समुदायलाई ककफेकवा तङनामको शुभकामना चढाउन चाहन्छु।
वर्गलाई म हिमबहादुर सुब्बाबाट धेरै धेरै नमस्कार छ। र आज यो ककफेकवा तङनाम भनेको चाहिँ लिम्बूहरूको नयाँ वर्ष र हाम्रो नयाँ वर्ष चाहिँ रहेको छ तपाईँको 5081। र यो ककफेकवा तङनाम अथवा माघे सङ्क्रान्तिलाई चाहिँ हामी लिम्बूहरूले चाहिँ नयाँ दिनको वर्षको नयाँ, जस्तै हामी फर्स्ट जनवरी मनाउँछौँ, अथवा वैशाख 1 गते गर्छौँ। र यो ककफेकवा तङनाम अथवा माघे सक्रान्ती चाहिँ लिम्बूहरूको पहिलो दिन रहेकोले हामीले यो कार्यक्रम यहाँ भव्यसँग गर्न पायौँ। र यो कार्यक्रम चाहिँ तपाईँको पश्चिम बङ्गाल लिम्बू विकास बोर्ड र बिजनबारी लिम्बु किरात याकथुम चुम्लुङको संयुक्त तत्वाधानमा यो कार्यक्रम हुन गएको छ। र यो कार्यक्रम अति भव्यता साथ आज यहाँ समापन हुन गयो। र एउटा कुरो चाहिँ के भने अब आफआफ्नो जातिको आफआफ्नो संस्कृति छ र यो हाम्रो जुन लिम्बूहरूको जुन संस्कृति छ, जुन संस्कृति चाहिँ लुप्त नहोस्, हरेक जातको नै नहोस् न, कसैको पनि नहोस्। र यसरी जगेरा गर्ने दायित्व चाहिँ प्रत्येक जातिले नै गर्नुपर्छ। र यो संस्कृति बाँचे जाति बाँच्छ भन्छन्। र लिम्बूहरूको यो जुन छ यो हाम्रो यसलाई बचाउनको निम्ति हाम्रो यो संस्कृति छ, देखिरहनु भएको छ। यो हाम्रो विभिन्न संस्कृति छ, त्यसमा च्याब्रुङ छ, पालम छ, हाकपारे छ, विभिन्न किसिमको जुन संस्कृति छ नि, यो त अब अहिलेको नानीहरूले यो कुरो त प्राय प्राय इन्ट्रेस्ट लिँदैनन्। तर यो नानीहरूलाई चाहिँ यो सिकाउनको निम्ति पनि हाम्रो संस्कृति चाहिँ यो हो, तिम्रो जाति यो हो र तिमीले यो संस्कृति चाहिँ मार्नु दिनु हुँदैन भन्ने पक्षमा हामीले यो काम गरिरहेका छौँ। त अन्य जातिले पनि गर्नुपर्छ, अन्य जातिको पनि छ नि अब होइन, गुरुङहरूको रोती घरहरू छ, झन् नेवारहरूको त विभिन्न छ, उनीहरूको आफ्नो छ, लाखेहरू छ, थुप्रो छ, सबै आफ्नो जातिको छ। र उहाँहरूले पनि यो आफ्नो जुन जातीय संस्कृति छ त्यसलाई मर्नु दिनु हुँदैन। र यो कार्यक्रम गर्नुको उद्देश्य पनि यही नै हो। हामी साम्प्रदायिक भएको होइन, हामी एकदम लिम्बूहरू कट्टरवाद भएको होइन, त्यो भएको होइन, तर संस्कृति बाँचे जाति बाँच्छ भन्छन्। र यसै कारण हामीले हाम्रो संस्कृति चाहिँ जिउँदो राख्न चाहेको मात्र हो, यसलाई अरू अन्यथा सोच्नु हुँदैन। र देख्नुभयो, सायद हेर्नुहुन्छ होला, रङ्गारङ कार्यक्रम हामीले यसलाई यो नयाँ वर्ष भनेर विभिन्न प्रकारले नै यसलाई हामीले मजा गर्न चाहेको थियौँ, आफ्नो संस्कृति पनि झलाएको थियौँ। र हाम्रो सुनिता थेगिमज्यू काठमाडौँबाट ल्याएर उहाँलाई विभिन्न रङ्गारङ कार्यक्रम गर्नुभयो, धेरै मनोरञ्जन गर्नुभयो, उहाँले धेरै मजा गर्नुभयो र जनताहरू पनि दर्शकवर्ग पनि उहाँहरूसित एकदमै खुसी भए, उहाँसँगै नाचे झुमे। र लिम्बूहरूको आज ह्याप्पी न्यु इयर। कोभिड-19ले एक वर्षसम्म हामी सबैलाई ठप्प पारे, न बस्नु, घरै बसेको बसेकै मास्क लगाऊ, कता कता जाऊ, कतै जानु नपाउने, यो जुन चाहिँ एउटा समस्यादेखि अलिकति माथि उक्लेर आज यो कार्यक्रम हामीले यहाँ सुसम्पन्न गऱ्यौँ। र तपाईँहरू सबै सबै अब कोभिड-19 को इन्जेक्सन 16 यो जनवरीदेखि नै लाग्ने सुरु गर्दैछ। तपाईँहरू पनि सुस्वस्थ रहनुहोस्। हाम्रो विशेष सन्देश पनि यही हो, सबैजना सुस्वस्थ रहौँ, सबैजना दीर्घायु रह्यौँ, सबैलाई नयाँ वर्षको शुभकामना छ। र इन्जेक्सन लाग्दैछ कोभिड-19 को 16 तारिकदेखि लगाएर अझ हामी एक वर्ष त लडाइँ परेर हामी बाँच्यौँ र अब बाँच्ने मौका धेरै आएको छ र अब चाहिँ बाँचौँ, सुस्वस्थ रहौँ। यो शुभ सन्देश तपाईँहरू सबैलाई।
म त आज एकदमै मेरै गाउँठाउँ जस्तो लागिरहेछ आज मलाई। मैले यति लामो स्टेज कहिले पनि कभर गरेको थिइनँ, यति लामो समयसम्म मैले गाएँ, मतलब अहिलेको हिस्ट्रीमा हेर्दाखेरि चाहिँ यति लामो, यति झुमेर, यति नाचेर, यति रमाएर चाहिँ मैले गाएको थिइनँ। र आज चाहिँ हाम्रो अडियन्सहरू एकदमै सपोर्टिभ, यहाँको जो दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरू साँच्चै नै मेरै दिदी मेरै बहिनी जस्तो गरेर चाहिँ आफ्नै छोरी आफ्नै नातिनी जस्तो गरेर चाहिँ उहाँहरूले एउटा कोपरेट गरेर मलाई साथ दिनुभयो। म एकदमै खुसी छु। I'm so happy.
तपाईँलाई चाहिँ कहिलेदेखि चाहिँ रुचि थियो यो क्षेत्रमा आउनु?
गाउन त सानोमै गाउँथेँ, तर अब अफिसियल्ली मैले गाउन थालेको चाहिँ ठ्याक्कै 3 वर्ष जस्तो हुँदैछ।
योभन्दा पहिला?
एक्सक्युज मी है, तपाईँको फर्स्ट मतलब एल्बम या के चाहिँ गर्नुभएको थियो तपाईँले अलिकति जानु?
3 वर्ष 4 वर्ष। फर्स्टमा मेरो एल्बम चाहिँ सेपमाङ भनेको ड्रिम हो, जुन लिम्बू भाषामा चाहिँ राखिएको थियो सेपमाङ भनेको। यो ड्रिम एल्बमबाट चाहिँ मेरो सुरुवात भएको थियो।
तपाईँ लिम्बू गीत बाहेक अरू कुनै गीतहरू पनि गाउनुभएको छ या निकाल्नु भएको छ तपाईँले?
मैले नेपाली गीतहरू अघि मैले सुनाइसकेँ, यहाँले सुन्नुभयो होला। नेपाली गीत, अरू राई भाषाका गीतहरू, कुनै जस्तै कल्चरको चाहिँ म एकदमै प्यार गर्छु। कल्चरलाई चाहिँ एकदमै, कल्चरहरू चाहिँ एकदमै मनपर्छ। जसोसुकै कल्चरको गीत आयो भने पनि म गाउन तयार छु र चाहे त्यो हिन्दी भाषा होस्, त्यो भाषामा म कहिले यो भाषा गाउँदिनँ त्यो भाषा गाउँदिनँ भन्ने हुँदैन, कुनै पनि कलाकारले गर्नु पनि हुँदैन।
तपाईँ इलामदेखि काठमाडौँ कसरी पुग्नुभयो?
तर इलामदेखि काठमाडौँ चाहिँ खासमा चाहिँ पढ्नको लागि भनेर चाहिँ लागेको थिएँ म। पढ्न जाने भन्दाखेरि चाहिँ अब जुन +2 गरिराखेको थिएँ त्यो बेलामा अचानक एउटा म्युजिक सिक्ने रहर लाग्यो। त्यसपछि मैले +2 चाहिँ मेरो साइन्स सब्जेक्ट हुँदाहुँदै पनि मैले थोरै समय निकालेर मैले जब म्युजिक कोर्स लिन थालेँ त्यसपछि मैले म गाउन जान्दो रहेछु भन्ने आफूले आफूलाई एक्सप्लोर गर्दै गएँ। त्यसपछि म गायन क्षेत्रमा चाहिँ लागेँ।
के तपाईँको आफ्नो कुनै एल्बमहरूको नाम भन्नुहोस् त, अरू पनि कुनै एल्बम छ?
एल्बम भन्दा मैले मुभीहरू गरेको छु। मुभी छिरिङ भन्ने मुभी छ, यस मुभीमा मैले गाएको छु। अनि एल्बम भनेको चाहिँ त्यही सेपमाङ भन्ने नै हो एल्बम, ड्रिम।
तपाईँ नि गायन क्षेत्रदेखि बाहेक अरू कुनैमा मतलब एक्टर्सहरू के गर्नुहुन्छ कि तपाईँ?
म आफ्नै क्षेत्रमा एकदमै खुसी भएको कारणले यो क्षेत्र बाहेक मैले अरू दायाँ बायाँ केही पनि हेरेको छैन। यही क्षेत्रमा म एकदमै खुसी छु र आफूलाई प्राउड फिल लाग्छ, मलाई प्राउड लाग्छ यो जुन मेरो करियरलाई यति माया गरिराख्नु हुँदाहुँदै मैले यसलाई चाहिँ इन्कार गरेर चाहिँ मैले यही क्षेत्रलाई नै अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
भविष्यमा के यही क्षेत्रमा तपाईँ बस्नुहुन्छ कि?
म त एकदम लगातार निरन्तर लागिरहनेछु, मेरो कर्म गरिरहनेछु। मेरो कर्म नै गाउनु हो र गाउनुलाई म सधैँ सानैदेखि इज्जत गर्दै आएको थिएँ। गायक गायिका जो कलाकार हुनुहुन्छ सबैजना कलाकारहरूलाई माया, उहाँहरूको सम्मान गर्दै, उहाँहरूको इज्जत गर्दै र उहाँहरूबाट पाठ सिक्दै नै यहाँसम्म म आइपुगेकी छु। सो म म्युजिकलाई एकदमै मेरो सम्मान छ, म्युजिकलाई म कहिले छोड्नेवाला छुइनँ।
विशेष नि है तपाईँ नेपालदेखि बाहिर कुन कुन कन्ट्रीतिर चाहिँ पर्फर्म गर्नु जानुभयो?
नेपाल बाहेक चाहिँ मैले Korea, Hong Kong, Kuwait, Israel, Qatar सम्मको यात्रा गरेकी छु।
तपाईँलाई सबभन्दा राम्रो चाहिँ कहाँ लाग्यो?
सबैभन्दा राम्रो कोरिया होइन सिक्किम, सिक्किम, सिक्किम।
कोरियामा।
आजको त झन् आजको एड हुनै बाँकी छ। आजकोलाई छोडेर हेर्नुपर्दा समग्रमा सबै देशहरूमा मलाई राम्रो लाग्छ, सबै देशहरूमा पर्फर्म गर्न राम्रो लाग्छ।
विशेष है अब यो च्यानल त दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषीले हेर्नुहुँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, जो जसले हेरिराख्नु भएको छ हजुरको जो च्यानलबाट मलाई कतिले त पहिलो पटक नै हेर्दै हुनुहुन्छ भने सबैजनालाई नमस्कार। यहाँहरू सबैजनालाई मेरो तर्फबाट मैले नेपालबाट ल्याएको जुन कोसेलीहरू यहाँहरूलाई पस्काएँ, सायद यहाँहरूले क्लिपहरू पनि खिच्नु भएको होला होइन। सो यहाँलाई कस्तो लाग्यो मलाई यहाँहरूले फेसबुक अथवा युट्युब मार्फत यहाँहरूले मलाई खोज्न सक्नुहुनेछ, पाउन सक्नुहुनेछ।
तपाईँको वेबसाइटहरू छ?
वेबसाइट हजुर, इन्स्टाग्राम, अहिले त अब सबैभन्दा सजिलो भनेको युट्युब नै छ होइन, सुनिता थेगिम नै छ।
युट्युब के छ, के नाममा छ?
यहाँबाट चाहिँ मेरो नयाँ नयाँ गीतहरू सुन्न सक्नुहुनेछ र म सधैँ यहाँहरूको लागि कोसिस गरिरहनेछु, आफूलाई कसरी राम्रो हुन्छ आफूलाई निखार्न कोसिस गरिरहनेछु र सदा यहाँहरूकै आशीर्वादको अपेक्षा राख्दछु।
विशेष समय दिनु है तपाईँलाई धेरै धेरै धन्यवाद।